अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित उच्च पदस्थ अधिकारीलाई धम्की दिएको आरोपमा फिलिपिन्समा पक्राउ परेका प्रकाश पाठकलाई नेपाल ल्याइएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएपछि उनलाई फिलिपिन्सको ब्युरो अफ इमिग्रेसन BI अन्तर्गत फरार अभियुक्त खोजी युनिटले मालोलो सहरबाट पुस तेस्रो साता पक्राउ गरेको थियो। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले कानुनी प्रक्रिया पूरा गरी अनुसन्धानका लागि बुधबार पाठकलाई काठमाडौँ ल्याइएको जानकारी दिए। उनका अनुसार अब उनीमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले थप अनुसन्धान अघि बढाउनेछ। जिल्ला अदालत काठमाडौँले 1 डिसेम्बर 2025 मा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। फिलिपिन्स अध्यागमन विभागले सार्वजनिक गरेको सूचना अनुसार पाठकले फरार कैदीहरूलाई आत्मसमर्पण नगर्न उक्साउने, आर्थिक सहयोग उपलब्ध गराउने तथा हतियारसम्म पहुँच रहेको संकेत दिने अभिव्यक्ति दिएका थिए। साथै एक उच्च पदस्थ विदेशी सरकारी अधिकारीको हत्या गर्ने षड्यन्त्रसँग उनको नाम जोडिएको दावी पनि गरिएको थियो। पाठकमाथि लगाइएका आरोपबारे नेपालमा विस्तृत अनुसन्धान प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ।